बजार छ बजार। ट्राफिक चोक कता होला? यता? ए ओके, हस् हस्। ओए ओए एकछिन एकछिन एकछिन, छ्या। अफ रोड है साथीहरू, यस्तै छ।
बाफ्रे।
यहाँ त बसले छुन्छ नि त, त्यही भएर माथि त्यो बनाएको, माथिबाट हाल्नलाई।
के छ साथीहरूको हालखबर? अब बिहान बिहानै निस्कियो के रे घरबाट। अहिले त म भ्यू टावर पुगिसकेँ। इन्ट्रो बनाउन त्यस्तै थियो, बिहान बिहान सबलाई सी अफ भनेर निस्केको। अनि अब बल्ल इन्ट्रो हुँदैछ यहाँनिर। पोखराबाट अर्ली मर्निङ हिँड्यो, अब लगभग घर पुग्न थालिसक्यो। कसरी कहाँ के के रमाइलो भ्लगमा चट्ट हेर्नु होला, माया देखाउनु होला, त्यही नै हो साथीहरू है त।
के छ, मसँग जान्छौ? बेबी बस तिमी, बाबा भोलि पर्सि आउँछु है। ज्ञानी भएर बस है, ज्ञानी भएर बस, बाबा घुमी घुमी गरेर आउँछु भोलि पर्सि। ओके, ज्ञानी भएर बस्ने, ज्ञानी भएर। ओके, गुड बोय भएर। न मन्जेल, अब अङ्कल जान्छ, तिमी यस्तो नगर बेबी, तिमी यस्तो गर्ने होइन है अहिले, तिमी यस्तो नगर, अहिले बाबा पाया गर्छु अनि फेरि तिमी बस है। त्यो नामी मान्छे भयो होला नि यस्तो गर्छन् ल, त्यो नामी मान्छे भयो होला न, त्यो नामी मान्छे भयो होला यस्तो गर्ने। हो गुड बोय, त्यो नामी मान्छे भयो होला नि यस्तो गर्छन्, बाबासँग जाने भन्छन् न। ओए न, बाबा जान्छु तिमी बस। ओके, यस्तै छ साथीहरू, यस्तै छ। चटो लाएर जानुपर्ने हुन्छ। दसैँ तिहार त त्यस्तै हो होइन। अब दसैँ तिहारको बहाना गरेर यसो गाउँतिर सट्ट यस्तो छ माहौल आजको। अलिअलि अलिअलि पानी पर्ला जस्तो गरिरहेछ, तर अल सेट हो, नो वरिज। बाई बाई, तिमी भित्र आऊ, म छोरीलाई भित्र हाल्छु अनि बल्ल निस्किन्छु। ल जाऊ, ल ल भित्र बस है, म निस्किएँ ल। मन्जेल बाई। अँ नदिनु नदिनु हो, एकदम बिस्तारै हो। के को आवाज? ओए ल राम्रोसँग बस। Okay bye. खोइ बाई भने खोइ अङ्कललाई। ओके here we go साथीहरू, अब यस्तै छ है, दसैँ तिहार लागिसकेको छ, माहौल गरम छ। मैले मेरो दुईटा छोराहरूलाई सियु भनेर निस्किसकेँ घरबाट। चट्ट यहाँ गुदे ताल छ, फेरि घरबाट निस्किन बित्तिकै रेन्जी गुदे ताल हो। बाटो पनि अहिले मस्त बनाएको छ, सरर जानुपर्छ आफ्नै पारामा, यस्तै छ। अब यहाँ तेल भरन कार्यक्रम हुन्छ चटलाएर, तेल त भर्नु पर्यो होइन। भेक्टरले यहाँ यस्तो गरिदिएछ मेरो छोरोले, यस्तै छ।
तेल भर्नु पर्यो, फुल गर्नु पर्यो, अनि चट्ट जानुपर्छ। माहौल गरम छ, दसैँ तिहारको माहौल, क्राउड त्यस्तै छ होइन। त्यही अरू त के छ र, यस्तै त हो नि। भेडा त हेम्जातिर देखिन्थ्यो, अहिले त ल यहीँबाट देखिन थाल्यो त ल। मुस्ताङको भेडा है केटा हो, राम्रो पोसिलो हँसिलो। अहिले त विजयपुरमै पुरै यहीँ ल्याएको त यार, हेम्जामा मात्रै देखिन्थ्यो। ठिक छ ल, सरर लागियो, यस्तै छ चलामला। अरू त के भन्ने यार, अलिअलि खुल्ला जस्तो गरिरहेको छ मौसम होइन, बिस्तारै खुल्ला। तर म त ज्याकेट स्याकेट लाएर निस्केको हो चिल पारामा। बालै भएन, पानी पऱ्यो नि बाल छैन, घाम लाग्यो नि बाल छैन, हुरी बतास कसैले रोक्नेवाला छैन। त्यही नै हो केटा हो। बाटो बवाल छ बिन्दास, जता गयो नि आफ्नै हो, आफ्नै नेपाल हो, that's it. मस्त क्लाउडी देखिरह होइन, चट्ट लाएर माथि सरङकोट पनि टक्क देखिरहेछ, हिमाल पनि खुलिरहेको रहेछ थोर थोरै त, सबै हिमालहरू पनि चट्ट देखिरहेछ अलिअलि चुचुराहरू। ट्याक्क पृथ्वी चोक आयो हामी चाहिँ। म उताबाट सर्टकट जान्थेँ, यहाँ चाहिँ यो ब्याग ड्रप गरिदिन्छु क्या जिपमा, अथवा उता जाने कुन गाडी छ टक्क ड्रप गरिदिएपछि इजी जान पायो नि त। ब्याग ड्रप गरिदिएपछि मस्त, त्यही भएर जिरो गएर ब्याग ड्रप गरिदिने अनि आनन्दले। आन्दोलनपछि त्यति क्राउड देखिरहेको छैन यार, हुन त यहाँ सबै मान्छे गाउँ गइसक्यो होला। काठमाडौँ जस्तो खाली नै त हुँदैन पोखरा होइन, यो मान्छेहरू त हुन्छ। सबै आगजनी भइसक्यो, केही पनि छैन यहाँ। मूर्ति सुर्ती सबै उखालेर फालिदिइसक्यो केटाहरूले। ट्राफिक लाइटहरू पनि केही छैन, सिस्टम छैन अहिले चाहिँ, त्यस्तै छ सिस्टम भन्ने कुरो। अलिअलि ट्राफिक सरहरू छ, अरू त त्यस्तै सब यो बवाल थियो के अरे, सब उखालेर फाल्थ्यो केटाहरूले। यति नगरी भएको थिएन। अनि एउटा काम गर्न चाहिँ बाँकी भयो कि केटाहरू, केपी ओलीलाई चाहिँ सेक्नु पऱ्यो क्या। केपी ओलीलाई चाहिँ कहाँ बस्छ गएर सेक्नु पर्ने हुन्छ क्या, सिधा कुरा। सिधा कुरा चप्प जाने, च्याप्प समात्ने, च्याप्प सेक्ने क्या त्यसलाई, अनि बल्ल सन्तुष्टि हुन्थ्यो क्या। क्या चिलमा बसिरहेको छ यार, त्यत्रो मान्छे मारेर पनि के हो भने। फर्स्टमा त्यसलाई सेक्नु पर्ने होइन, त्यो प्रधानमन्त्री बनेको सुशीलाको हो, सुशीला कार्की हो कि को हो या। फर्स्ट त्यो नै, त्यो डिसिजन नै जसले त्यो गोली चलाउनु भनेको त्यसलाई सेक्नु पर्छ भन्ने निकाल्नु पर्ने। खै लटर पटर के के चलिरहेछ चलिरहेछ या। गाह्रो छ नेपालमा केटा हो, के होला भन्ने आश गरौँ, त्यही हो, अरू त त्यस्तै हो। ए लगेज यो ब्याग कसकोमा हालिदिउँ भन्छ, आफ्नै गाडी रहेछ यहाँ, फोन नगरी आएको अङ्कल। अँ म त्यही सोचेर आएको, तपाईँ त गइसक्नु भयो होला सोचिरहेको थिएँ मैले। ठिक छ, घरै गएर ड्रप गर्दै हुन्छ, माथिबाट जानुहुन्छ भने घरमै ड्रप गर्दै हुन्छ क्या। माथिबाट जानुहुन्छ? हस् म निस्केँ, अब बाटैमा भेटौँ ल। ल चट्ट लाएर अब आफ्नै गाडीमा झोला गएपछि मलाई त मतलबै भएन, जहाँ गए पनि चिल हो। अब बिन्दास पारामा जाने हो। ब्याग पनि गइहाल्यो। ल चिल भयो चिल, ब्यागको टेन्सनै भएन अब चाहिँ यति भएपछि। अब छोरो रन्कियो गाउँतिर चट्ट लाएर, यस्तै छ है। फेरि जिरोबाट यता लागेर अब घर जाने हो भन्ने भाइब फेरि छुट्टै आउँछ क्या, मजा। अब चट्ट यो बाटो लागेपछि चाहिँ ल अब घर जाने हो है भन्ने जुन मानसिकता आउँछ नि दिमागमा, छुट्टै पिस, छुट्टै आनन्द आउँछ क्या। अब ब्याग पनि टक्क अङ्कलले लैदिएपछि नो वरिज। सोचिरहेको थिएँ कसले लैदिएला भनेर, ल आफ्नै गाडी रहेछ, बिन्दास भइहाल्यो।
यति भएपछि त छोरो त ओ लो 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 पारामा अब है त साथीहरू, जाउँ, रमाइलो छ जिन्दगी, केही छैन हौ, जिन्दगी रमाइलो छ। मेरी माया दुई चुल्टी बाटे के मलाई हेर्दै मुसु मुसु हाँसे के। मेरो सबै साथीहरूलाई चाहिँ दसैँको अनि तिहारको शुभकामना छ, हार्दिक मङ्गलमय शुभकामना। मजाले अब मेरो त दसैँ तिहार केही पनि छैन, त्यही पनि आफ्नो चाड हो होइन, खुसी हुनुपर्छ सबभन्दा ठुलो कुरो। ए यहाँ अब सबै बजार छ, बजार बजार, भेडाहरूको चाहिँ मार्केट तातिर रहेछ। यस्तै छ। अहिले कति 8:34 भयो, आधी घन्टा भइसकेछ। म 8 बजी हिँडे जस्तो लाग्थ्यो, केही छैन, 2 घन्टामा त बिन्दास पारामा बागलुङ पुग्छु। त्यसपछि बिस्तारै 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 गलकोट, आजको टार्गेट भनेको गलकोट है त। ओके, गुड न्युज भनेको चाहिँ यो बाटो बनेछ यार, यो बाटो पनि बनेछ। यो बाटो म लास्ट टाइम आउँदा फेरि बनेको थिएन नि त, लास्टै ढुङ्गै ढुङ्गा हिलै हिलो थियो नि त। यो बाटो कायदा बनाइदिएछ अहिले चाहिँ, चट्ट बनाइदिएछ। ल यो गुड न्युज रहेछ यहाँको चाहिँ, मजा आयो। यहाँबाट त्यो हेम्जाको भाइरल रोड जोइन हुने चाहिँ अति बिग्रेको थियो नि त यो बाटो, अहिले चाहिँ सर्लकै बनाइदिएछ, लास्ट फ्ल्याट बनाइदिएछ यार, लास्टै ठुलो। अब यहाँबाट चाहिँ भेडाको जक्सन सुरु हुन्छ केटा हो। ए कहाँको भेडा खाने हो, कता कताको आउँछ, मुस्ताङको, जुम्ला हुम्ला कता कताको आउँछ भेडाहरू, सब भेडै भेडा। आमामामा, सक्छ त। मुस्ताङको भेडा 40,000 50,000 भन्दै थियो त हिजो अस्तितिर। 20 केजीको भेडा 40K। सब भेडा किन्नको लागि साथीहरू, सब भेडा किन्नको लागि ए पुरै लाइन छ। ए भेडै भेडा भेडै भेडा। केपी ओली, प्रचण्ड र अनि के भन्छ रे शेरबहादुर देउवा, अरू अरू को को छ अब हाइलाइटमा नआउनेहरू अरू अरू नि होला नि, तर सबै तिमीहरू यही हो, यही केही फरक छैन तिमीहरू र यो यहाँ छ नि भेडा, यी केही फरक छैन। अझ यिनीहरू त अझै तिमीहरूभन्दा अलि हाई लेभलको भयो कि जस्तो लाग्छ। आ भेडा भेराइटी भेराइटीको भेडाहरू रहेछ। लभली छ ल, टक्क बाटो पनि डेन्जी राम्रो होइन, अनि भेडा बाख्रा चट्टाओ, यो हो नि त शैली, यो हो नि त सिन। अनि यो हुल चाहिँ लगभग सकिएछ क्या, थोरै बाँकी रहेछ, 10-15वटा। चिटिक्क पारेर सजाएर लिएर आएछ। यस्तै छ केटा हो। अब नेपालमा बस्नेले त रमाइलो हुन्छ, बाहिर हुनेहरूलाई पनि अब जस्तो जे गर्दै हुनुहुन्छ खुसी हुनुहोस्। अब बाहिर दुःखै छ होइन, देश छोडेर गएको मान्छेलाई त्यसमाथि तनाव गरेर आज गरे बेलुका खाम्ला न त नखाम्ला भन्ने अवस्था हुन्छ, त्यस्तै छ। जसो तसो खुसी हुनु होला बाहिर भएको साथीहरू पनि। अनि नेपालमा हुने त अब जस्तो सुकै भए पनि बिन्दासै हो नि, मागेर भए पनि चल्छ यहाँ त होइन। यस्तै छ। बढी मोटिभेसनतिर लाग्छु कि म, फेरि भ्लग गर्न थालेपछि गाह्रो छ साथीहरू, यस्तै हो यार। एज अलवेज हाम्रो हेम्जा है, ब्युटिफुल हेम्जा, यस्तै छ। धुलो उडाए त बसले यार, ब्युटिफुल भन्दा भन्दै यार, हट। माछापुच्छ्रे टक्क देखिरहेको त टुप्पो टुप्लुक्क सानो, गोप्रोले त भ्याउँदैन होला तर ड्याडेन्जी राम्रो देखिरह, टुप्लुक्क माछापुच्छ्रेको टुप्लुक्क देखिरहेछ। हो क्या सरर है। ल सधैँको राम्रो हेम्जा, हाम्रो हेम्जा यस्तै छ है। अब यस्तै छ त के गर्नु त, यस्तै नै छ, राम्रै छ। नाथे उमेर जाँदो रहेछ हातैमा गन्दा गन्दै हेर्दा हेर्दै बुढो भइयो। या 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 या। यो गीतले चाहिँ यस्तो टच हान्छ क्या, यस्तो हिँड्दाखेरि। यो सन्देश भाइ चाहिँ कुरिरहेको छ मलाई बागलुङमा, त्यसलाई म बागलुङबाट रिसिभ गर्छु अहिले। अनि चिल पारामा जानुपर्छ दुई भाइ, यस्तै छ है, यस्तै छ, के भन्नु। जुनकिरीले नि राम्रै साथ दिएको छ, राम्रै साथ दिन्छ यसले पनि। तिमी हिँड म पुऱ्याउँछु भन्छ के अरे, अब तान्न चाहिँ त्यति सक्दैन, बुढो भयो, तर साथ चाहिँ छोड्दैन यसले। यसको त्यही हो कुरो भन्ने कुरो। हेम्जाको बाटोमा यस्तै छ, रमाइलो छ, माहौल छुट्टै छ क्या, त्यही हो। अब हेम्जा पनि सकियो, हेम्जा पनि सर्लक्क भयो। अब यहाँ मेरो जक्सन त छ, तर आज म जक्सनमा रोक्दिनँ होला, म एकैचोटि बागलुङ नै गएर स्टप गरौँ कि जस्तो लागिरह। सिधै बागलुङ पुग्यो, वहीँ स्टप गऱ्यो, एकछिन बस्यो भाइसँग, अनि हिँड्नु पर्ला जस्तो लागिरहेछ। मेरो यो जुनकिरीको प्लग चाहिँ अनस्टक यहाँ अड्किरहेछ होइन, त्यही भएर यसको अर्कै साउन्ड आइरहेको कि मैले प्लगमै गाडी कुदाइरहेको छु कि जस्तो फिल आइरहेको छ। यसलाई कतै रोकेर खोलेर हेर्नु पऱ्यो यार, कस्तो अर्कै भ्या साउन्ड आइरहेको क्या, प्लगै तानेर चलाए जस्तो फिल भइरहेको, पावर पनि दिइरहेको छैन। यसलाई खोलेर हेर्नुपर्छ एकलट, त्यसपछि सरर हो, सधैँ सरर। ल हेम्जा पनि सकियो, म चाहिँ यहाँ रोक्दिनँ होला मेरो जक्सनमा, सिधै बागलुङै रोक्छु होला म चाहिँ। सट्ट लाएर पावर आएन क्या यार स्कुटरमा, मजा आएन त रन्काउन। फुल थ्रोटलमा नि पावर दिइरहेको छैन भनेपछि यो प्लग तानिरहेको क्या के अड्केछ यहाँ, तानेर ट्राई गर्छु भनेको अड्क्यो। कस्तो मिठो भाइब हो क्या यार यो बाटो यार। स्विजरल्यान्ड होइन है केटा हो, स्विजरल्यान्ड होइन, यो नेपाल हो, नेपाल, it's fucking Nepal. मूत्र विसर्जन गर्दै हुँदो रहेछ फेरि, यस्तो नि चल्छ फेरि बाटो बाटोमा। आइच मेरो जक्सन त आयो, तर म रोक्दिनँ यार। नेक्स्ट टाइम है जक्सन, don't mind, पछि भेट्नुपर्छ। मेन त यो हो क्या रे, यस्तै छ ल, पछि रोकौँला आउँदाखेरि, के छ र आफ्नै त हो। तर पावर आएन स्कुटरमा, मलाई नमजा लाग्यो यार, कुदा कुदाउन नि पाइएन। तर प्लगमै छ जस्तो लागिरहेछ, ए बन्द भयो। प्लगमा त रन्किँदै रन्किन्न नि, खोलेर हेर्नै पर्छ जस्तो छ यार। नौ डाँडा निस्किए, प्लगमा छ कि भनेर यसो हेर्नु पऱ्यो यार। नौ डाँडा आइयो केटा हो चिलमा, ए बिन्दास छ के अरे। यहाँ ग्यारेज रहेछ, यसो हेरिदिनु पऱ्यो प्लगमा छ कि। प्लग प्लग भनिरहेको थिएँ क्या मैले, चोक भन्दो रहेछ, प्लग प्लग भनिदिएर चोकमा नरहेछ स्कुटर होइन, तर साउन्ड चाहिँ अर्कै आइरहेछ क्या। अनि पावर पनि कम भयो यार, के भयो हौ? सर्भिसिङ भर्खर भर्खर गरेर हो कि पुरै खोलखाल पारेको थिएँ कि अरे सेट हुनलाई होला, तर पावरै आइरहेको छैन। खै मलाई पावर फिल नभए हो कि, कुद्न त कुदिरहेछ, पावर चाहिँ अलि फिल भएन। ठिकै छ यार, चलेगा। चोकमा नरहेछ, म चोक भन्न नआएर प्लग प्लग भनेको एकछिन त ठिस खायो यार त्यो बनाउने मान्छे यार। प्लग त भित्र हुन्छ के अरे साँच्ची होइन, चोकमा चाहिँ नरहेछ। ल ठिक छ, अब चिलमा जाने हो। 9 बजिसक्यो यार, 9 डाँडा निस्किँदा 9 बजिसक्यो। 1 घन्टामा बागलुङ पुगेला त 10 बजेसम्म। Let's see, let's see, let's move. Lumle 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 लुम्लेतिर आउन लाग्यो साथी हो। या चिसो छ त यार, कस्तो चिसो हो भने लास्ट म ज्याकेट लगाएको र नि जाडो भइदिएर यार, राइट।
घाम नलगाएर चिसो कि के हो त, पानी परिरहेछ क्या, चिसो भयो यार। त्यो फुल फुल कपडा लगाउँदा पनि, ज्याकेट लगाउँदा पनि चिसो भयो भने चाहिँ कस्तो चिसो हो त नि लुम्लेमा त यार। चिसो बढेछ है केटा हो, चिसो बढेछ यता त। हैट, अघि पसिना आउला जस्तो भइरहेको थियो, एक्कासी चिसोले सेक्यो त यार। हैट, चिसो। लुम्ले is very cold है साथी हो। ए आज मात्रै हो कि यस्तै छ यहाँको माहौल, बुझ्न गाह्रो। मलाई त चिसो लाग्यो यार, कि पोखरामा धेरै गर्मी भएर हो, तर चिसो रहेछ, चिसो रहेछ, चिसो। ओभरै पिआएको भएर चाहिँ पी ब्रेक हान्ने है, टी ब्रेक होइन, पी ब्रेक चाहिँ हान्ने हो। तर म छिटै हिँड्ने जस्तो लाग्छ, तर म यहाँ आउँदा 1.5 घन्टा भइसक्यो यार। हैट, के साह्रो ढिलो हो म। रन्केन क्या मेरो स्कुटर, के भएको? रन रन रन्किनु पर्ने हो कि यस्तो भूत भूत गरिरहेको छ यार। हो के भएको पनि साइलेन्सर हावा लिक भयो जस्तो गरिरहेको छ यार स्कुटर नि, कता कताबाट हावा निस्कियो कि जस्तो फिल हुने। तर केही छैन ल, पी ब्रेक हानियो। पी ब्रेक हानेपछि अब रन्किन्छ नि त। अघि त्यहाँ ब्ल्याडर फुल भएर रन्किरहेको थिएन है त साथीहरू। लुम्लेको चिसोले सेक्यो यार, लास्ट चिसो रहेछ यार। म त साइको भएँ यहाँको चिसो त। पोखरामा गर्मी भएर कि के हो, यहाँ त लास्ट चिसो त। मजा आयो ल। अब चाहिँ रन्का बुधे रन्का, रन्का बुधे रन्का अब चाहिँ है साथीहरू। ब्युटिफुल ठाउँ है, ब्युटी है, झरनाहरू। अहिले त पानी पनि पलाएको रहेछ बर्खामा। बर्खामा यहाँ चाहिँ बवाल त्यो के भन्छ अरे, ढुङ्गाबाट पानी चुन्छ भन्थेँ नि मैले लास्ट टाइम आउँदा, मेबी अहिले चुहिरह होला। ओहो यार, बाटो त यहाँ पुरै चिसो छ नि, यो चिसो सब यो माथिबाट पानी चोएर क्या। उफ, चुहिरहेको छ त, मैले भन्थेँ त, यस्तो ढुङ्गाबाट चुन्छ क्या, टप टप टप। ए पुरै चुहिरह नि, बवाल होइन त। अनि बवाल छ क्या यो ठाउँ चाहिँ, होस् मजा लाग्छ क्या, छुट्टै भाइब आउँछ क्या। मैले लास्ट टाइम आउँदा भनेको थिएँ नि, रहेछ नि, आज थाहा भयो नि। कस्तो सानो सानो झरनाहरू नि सर्र आइरहेको, ब्युटी ब्युटी ठाउँहरू त बवाल छ क्या। नेपाल नै स्वर्ग हो क्या वास्तवमा भन्नुपर्दा। चोरहरूको फन्दामा परेर पो यस्तो भयो। रियल सिट है, रियल सिट फेरि, नत्र भने त अनि डाँडा काँडा छेडेर अनि ट्रेन कुदिरहन्थ्यो, स्विजरल्यान्ड जस्तो हुन्थ्यो नि। के गर्नु, स्विजरल्यान्ड हो तर स्विजरल्यान्ड होइन, यस्तो छ अनि सक्छ त यस्तो बवाल ठाउँहरू। आम्मामा, यस्तो यस्तोमा झर्ना झरिरहेछ मिठो। ब्युटी पनि बियोन्ड ब्युटी भयो क्या नेपाल त यार। हैट, के गर्नु, यस्तै छ। भेडाहरू छन्, दसैँ लागिरहेको छ, मान्छेहरूमा हर्ष खुसी रमाइलो छ। मामाले रोकेर लेसन दिँदै हुनुहुँदो रहेछ। 220को मिरर यस्तो गरेर चलाउनु पर्छ नि त, सोल्टीले फोल्ड गरेर रहेछ अनि चिट काटिदिन पर्ने हो भन्दै थियो होला। चिट त फेरि झ्याम्मै काटिदिइहाल्छ, सकेसम्म नकाटिदिएको राम्रो, एकचोटि सम्झाएर होइन र। तर मिरर बिना त गाह्रो हुन्छ यार चलाउन। केटाहरू कसरी त्यो मिरर फोल्ड गरेर चलाउँछ, म ठिस लाग्छ। म एकछिन यो मिरर भएन भने ब्ल्याङ्क हुन्छु यार। तर केटाहरू मस्त फोल्ड गरेर चलाइरहन्छ। हाउ पछाडि पनि आँखा छ क्या केटाहरूको। कुस्मा बन्जे 228 मिटर भन्दैछ त।
कुस्मा बजार आइयो केटा हो। के डेन्जर रन्के जस्तो लाग्छ होइन, यस्तो रन्केछु जस्तो लागिरहेछ, पुग्दै पुग्दैन के भयो हो भने। पुरै फुल थ्रोटलमा रन्क्या रन्कैछु, ठाउँ नै ए कति ढिला भएको भने बागलुङ पुग्न नि, भेजा भइसक्यो त म त यार। पुरै फुल पावर लगाइरहेको स्कुटरले, दौगुरे जस्तो नि लागिरहेन, दौगुरे जस्तो लागि पनि रह लागि पनि रहेन होइन, अनि फेरि ठाउँै पुगिरहेन क्या, के भयो, एकदम ढिला भइरहेछ भने यस्तो रन्काउँदा पनि। रन्काएको कि खै के हो के, रन्के जस्तो त लाग्छ कि अरे, स्कुटर फुल थ्रोटलमा छ, के हो के हो खै, ढिला भयो यार। बागलुङ निस्किन 3 घन्टा लाग्छ त अनि, यस्तो नि हुन्छ, 1.5 घन्टामा निस्किनु पर्ने बागलुङ, बेजोक भयो बेजोक। केही छैन, कुस्मा पनि कटियो, अब सिधै बागलुङ त होला नि। लास्ट टाइम लाग्यो यार बागलुङ निस्किन त, 2 घन्टा टक्लकै, 0बाट 2 घन्टा। Welcome to Baglung. एउटा फुच्चेको नराम्रो एक्सिडेन्ट पऱ्यो यार त्यो बाटोमा, मलाई त खिच्न मन लागेन त, घुम्टीमा सर्लकै सुताइदियो के अरे बाइक लिएर, त्यही भएर रन्काउनु हुन्न क्या, कुदाउनु हुन्न क्या। घुम्टी थियो, स्वाइँ स्वाइँ ओभरटेक गर्दै आइरहेको थियो बिचरा, ल्याम्मै सुत्यो घर। त्यस्तो ठुलो एक्सिडेन्ट केही भएन, यसो उठाएर ल राम्रोसँग एकछिन रेस्ट गरेर जाऊ भनेर हिँड्दै म त यार। के गर्नु केटा हो। ल बागलुङ छिरियो, काली गण्डकी पुल। अब मुस्ताङ कुनै दिन जाम्ला उताबाट होइन, जानुपर्छ। ठिक छ ल, चङ्गासँग उडाइरहेछन् भाँडाभुँडीहरू, आइच बवाल रहेछ चङ्गा पनि, आफै सेल्फ मेड पेपरले बनाएको दामी लागिरहेछ। यता आउँदा चाहिँ माहौल गरमा गरम छ, जति गाउँ छिर्यो त्यति गरमा गरम छ जस्तो छ। चङ्गासँग उडेको नि देखाइयो पोखरामा त केही थाहा हुन्न, त्यस्तै छ। आइयो बागलुङ पनि छिर्यो, अब भाइ कहाँनिर छ चट्ट रिसिभ गर्नुभयो, त्यसपछि चल्दी छैन, खानुपर्छ क्या, केही खानुपर्छ, केही खाएको छैन। भाइलाई भेटेर खानपिन गरेर अनि टक्क जानुपर्छ। अब त बिन्दास, अब त नरन्काइकन आनन्दले जानुपर्छ। त्यो फुच्चेले यार हालिहाले के अरे घुम्तीमा यार, नमजाले त खुट्टाबाट रगत आउँदै थियो बिचरा। यस्तै छ है साथीहरू, सेफ राइड यार। एक्सिडेन्ट भइरहेको छ दसैँको बेलामा, फेरि नराम्रो घटना भयो भने नमजा हुन्छ है। त्यही हो। आजकल यहाँनिर मामाहरू बस्न छाड्नु भयो कि के हो? पहिला त डेली बस्नुहुन्थ्यो मामाहरू, आजकल छोड्नु भयो कि के हो, त्यति देखिन्न। हुन त अहिले माहौल त्यस्तै छ, सिस्टम राम्रोसँग बसेको छैन, त्यो भएर नि होला होइन। यहाँनिर त मिठो चेकिङ हुन्थ्यो नि यति बेला त, अनि केही छैन, छिरियो बिन्दास तरिकाले। यस्तैमा सर्लगै लडेर सुताइदियो क्या फुच्चेले यार। राइट, त्यो बुट सुट ग्लोभ्स ग्लोभ्स लगाएको भने सेफ्टी हुन्थ्यो नि त, केही नलगाएको रहेछ फेरि, हात खुट्टा नाङ्गै। रन्काइ फेरि रन्का बुद्धे रन्का रहेछ, ल्याम्मै सुताइदियो गएर बिचरा। यस्तो हुन्छ क्या, अनएक्सपेक्टेड हुन्छ। त्यही भएर केटाहरू एकदम चट्ट गियर सियर लगाएर केही नभए ग्लोभ्स जुत्ता चाहिँ लगाएर गर्नुपर्छ क्या, नत्र लाग्यो भने त राम्रै पऱ्यो भने त खुल्किन्छ त हौ, कहाँबाट के के हुने हो होइन। गीत गाइदिउँ क्या एउटा, सँगसँगै सहेको थियो घाम पनि नभुल्नु है, आफ्नै सम्झी गरेका ती बात नभुल्नु है, तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमी, तिम्रै भर परिरहन्छु। आइच मिठो गयो त, आयो भाइ आउँछ क्या बेला बेलामा। ल कालिका मन्दिर पनि आयो। कालिका माताले सबैको रक्षा गरून्, सबैले भनेको पुगोस् केटा हो, मनले आँटेको पुगोस्, सबैमा शान्ति होस् होइन, सबै आनन्दले सुत्न पाउन्, त्यही हो। ल कालिका माताले अब सबैलाई रक्षा गर्नुहुन्छ मेरो साथीहरूलाई, त्यही हो, त्यही हो। मिठो क्राउड राम्रै रहेछ, ठिक छ। ल बागलुङ पनि झरियो, झरियो कि चढियो थाहा छैन, जे होस् बागलुङ पुगियो। एकदम यार कुदाएको कुदाइ छु, पुग्दै पुग्दैन, बल्ल पुग्यो। यस्तै छ, यस्तै छ, यस्तै छ। क्राउड क्राउड, पिकअपहरू पिकअपै पिकअप। ठिक छ, मैले मेरो भाइलाई फोन गर्नुपर्ने हुन्छ, कहाँनिर छ, अनि चट्ट त्यसलाई रिसिभ गर्नुपर्ने हुन्छ साथीहरू। लामो पुल जाने यहीँ भइहाल्यो, लङ्गेस्ट पुल। मेमोरी छ यो पुलमा पनि धेरै। यस्तै हो जिन्दगी is all about memory, जिन्दगी is all about memory साथीहरू। जहाँ गयो त्यही मेमोरी बनाउनु पर्छ, त्यही मेमोरीमै हो बाँच्ने होइन। मान्छे भनेको त सर्टेन फेजको लागि आउँछ जान्छ, सकिन्छ जिन्दगी, मेमोरीले हो हिट हान्ने होइन त। कस्तो लाग्यो मेरो कुरा? मेरो कुरा ठिकै लाग्छ हजुरहरूलाई, मलाई जहाँसम्म थाहा छ। यहीँ शीतलमा टक्क रोकेर भाइलाई फोन हानिदिउँ क्या हो यार, होइन त। ल पिपल हो क्या यो, बर हो कि पिपल हो, यहीँ चट्ट रोकेर फोन हान्छु भाइलाई अनि जानुपर्छ। कहाँ छ रिसिभ गर्नुपर्छ त्यसलाई। बजारमै छिरिन थालियो अब केटा हो, बजारमै बागलुङ बजारमा बाघको शालिका। भाइले ट्राफिक चोकमा रोक भन्दैछ, ट्राफिक चोक कहाँ हो थाहा छैन फेरि मलाई। ट्राफिक बस्ने ठाउँमा त होला नि ट्राफिक चोक होइन र? जेनरल कन्सेप्ट लगाउँदा त त्यही हुन्छ कि ट्राफिक बस्ने ठाउँमा ट्राफिक चोक होइन। छिरियो छिरियो केटा हो बागलुङ बजार सरर हेर्दा लाग्छ रहर। ट्राफिक चोक भनेर त लेखे होला नि, फोन आएको पनि थाहा पाइरहेन क्या मैले फेरि। यहाँ अर्को तनाव, ट्राफिक चोक पो कहाँ हो यार, यही त होला, यहीँ जस्तो लाग्थ्यो कि ट्राफिकहरू यहीँ बस्थ्यो, सोध्नु पर्यो हौ। भेडा रहेछ भेडा, भेडा रहेछ भेडा। ट्राफिक चोक कता होला? यता? ए ओके, हस् हस्, यही रहेछ है केटा हो ट्राफिक चोक। अब यहाँ मेरो गाईपिण्डे भाइ भेटिन्छ यहाँ, कहाँनिर छ कुन्नी ट्राफिक चोक। ल यहीँ हो भनेपछि म यहीँ रोक्छु, अब कहाँ जानु, कहीँ ल्याएको छैन त फेरि ट्राफिक चोक भनेर यार। Let's see, let's see अब कहाँ हो यो। ओके ल साथीहरू, खानासाना खाइयो होइन। मेरो भाइ पनि भेटिसक्यो है, देखिन्छ कि देखिन्छ यही हो है। अब सट हेर्न पुरा उसको ड्युकको जस्तो आवाज आयो कि, पर कहाँबाट हावा लिक भयो थाहा छैन।
अब यस्तै हो।
मस्त खाना खाइयो, अब सिधै सरर जानुपर्छ
भ्यू टावर अब।
भ्यू टावर। अब क्लाइमेट चाहिँ मिठो भएको के, बिहानैबाट यस्तै छ।
हो,
लुम्लेमा त भाइ चिसो भएर यार हैट,
त्यहाँ त जहिले चिसो हुन्छ नि।
म त कस्तो ठाउँमा आएछु जस्तो भएको क्या, क्या चिसो के त्यो ठाउँ। कतिको तान्छ अब बल्ल थाहा हुन्छ कि, अहिलेसम्म थाहै पाइरहेको थिएन।
अँ।
डबलमा कतिको तान्छ ल।
ठिक छ लागियो साथीहरू, मस्त पारामा यही हो बागलुङ बजार,
बागलुङ बजारमा बाघको शालिका बोरी बरेवा
कचाककुचुक छ सबै एकै ठाउँमा। ल्याउँला हजुर आयो नि त। ल र गाउँको भाइब सुरु भइसक्यो साथीहरू, उकालो लागिसक्यो चट्ट बागलुङबाट माथि माथि।
सुन्तला फलिरहेको रहेछ त यार।
सुन्तला नि फल्यो ए, सब सुन्तला बारी।
के यहाँ बवाल सुन्तला हुन्छ नि बिउमा,
अँ बिउको उकालोमा सिउ सुन के रे सुन्तला, सुन्तलै सुन्तला। डेन्जर कमाउँछ है यहाँको मान्छेले सुन्तला बेचेर।
बवाल यार।
सही हो। नेपाली के अरे नेपालको ठेकदारहरूको काम यस्तो हुन्छ कि यो बाटो होइन पोहोर ब्रान्ड न्यू बनाएको पोहोर बनाउँदै थियो आउँदा, अहिले आउँदा भत्किसक्यो यस्तो यार। ठ्याक यस्तो कामचोर हुन्छ नि, यत्तिकै फ्रस्ट्रेट दुनियाँ दिवाना।
यत्तिकै जेन्जीको आन्दोलन भए त होइन के।
यत्तिकै जेन्जीको आन्दोलन भए होइन यार, यो भएन, यो ठ्याक काम गरायो भएन। अहिले त सर्टकट हाने नि ध्वस्तै होला, सिधै जाऊँ है।
अँ
यस्तै छ। अब केही हुनु पऱ्यो। आज बिहानैबाट पोलिटिक्स मात्रै गइरह फेरि मेरो। अघि बाटोमा आउँदा भेडा देखेको यी केपी ओली र प्रचण्डे भन्दै आएको थिएँ।
तपाईँले यार भेडाको बेइज्जत गरिदिनु भयो यार।
अँ पछि फेरि इम्प्रुभ। किन पिटाइ खाएन केपीले भन्ने कुरा के भाइ यार।
भाग हो नि त।
अब पिट्नु नि त्यसकै डेरामा गएर, त्यही सोचिरहेको क्या, कहिले पिट्छन् कहिले पिट्छन् भइरहेको मलाई।
त्यसलाई अहिले ऊ न्युज आइरहेको त दसैँमा दसैँ मनाउनको लागि त्यसको घर यता झापातिर आउनलाई पनि पर्मिसन चाहिने भयो त।
हो त्यस्तो।
अनि
ल ल ल त्यही बेलामा सेक है केटा, त्यसलाई घर पुग्न त दिने नै होइन, त्यसलाई 84सम्म त राख्ने नै होइन हौ, सिधा कुरा। गएछ एकतिर मोड्डेछ। यो धेरै धेरै पैसा कमाउने हुँदा यस्तो भयो क्या, गाडी रातारात भागा भाग गर्छन् केटाहरू, यस्तो छ। अब यताबाट जाँदा खाली, उताबाट आउँदा प्याका प्याक हुन्छ। गाउँ भाइ यस्तै छ, बिन्दास पारामा दुई भाइ चिल पारामा गएछ, यस्तै छ है त। गाउँमा स्वागत छ है, ल हालियो है।
केपी बाथेर भन्ने बाटो थियो, अब कसलाई भन्नु यार।
के पनि छैन अब कसलाई भन्ने हो कुन्नी। यस्तो हो है गाउँको बाटो सरर
के को गाउँको भन्ने यार, यो त हाइवे हो अझ, मध्य पहाडी लोकमार्ग।
मध्य पहाडी लोकमार्ग है साथीहरू, यस्तै छ है। यहाँ अलिक खाल्टो बनाइदिनु भने खोलै बग्छ हौ, होइन त।
मजाले
यस्तो हैट कडा रहेछ कडा। बर्खामा बर्खा त सकियो होइन,
सक्यो।
अब त चिसो आउन थालिसक्यो। एक महिनापछि त ठन्डा हो नि त, अनि ठन्डा त लास्ट मनपर्छ यार मलाई, चिसो त।
गर्मीभन्दा त ठन्डी नै राम्रो नि।
च्याम्म कपडा लगायो दगुर्यो। यस्तै छ है, यस्तै छ। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। भाइ भाइ छुट्टै हुन्छ गाउँ छिरेपछि यार। सर कस्तो क्लिन छ क्या होइन, मस्त क्लिन, च्याप्पको इन्भाइरोमेन्ट त्यस्तै महँगो बसाउँछ यार इन्भाइरोमेन्ट नि। अझ त्यो किराहरू कराउँछ नि कुइँ कुइँ गर्दै।
भीमकी ठेकी रानी रे, कौनी रानी आइछिन् फेरि।
ए भिङ्गी ठेकी, भिङ्गी ठेकी हुन्। ओखो आफ्नै गाउँकी रानी रहेछिन्, कहाँकी रहेछिन् खै चिन्न गाह्रो। यसो चिनजान गर्न पा हुन्थ्यो। ल फेरि खतरनाक बाटो आयो ल। ओए हामी नटेक्ने मान्छेलाई के होइन, एकछिन जाओस्। ठिक छ, चिलमा जाने हो। यो पनि कटिन्छ। यस्तो त हामी त नुवाकोट जाँदा त बा
ए
कति गरियो गरियो नि,
खगनी जाने त्यो बाटो।
त्यो बाटो कम सबै यस्तै त थियो।
ल है ल है, खसै नर्किए। कहाँबाट हाल्ने हो त नि?
यहीँबाट यसको चक्का जता जता त्यतै हालिदिने हो कि। यसले रोकिदियो भने ल्याङ हुन्छ क्या हामीलाई अगाडिकोले।
ल औडै रहेछ त यार, छ्या सकियो सकियो भनेको त झन् ब्रुटल। ए या
यहाँसम्म छ के रे?
कहाँ चिप्लिहाल्छ के रे, एउटा लिक त छोडिदिइहाल्छ। ल टेकिस, ओए ओए एकछिन एकछिन एकछिन, छ्या
यस्तै छ के गर्नु,
लिक छोडिदिएछ हेर्न। अफ रोड है साथीहरू, यस्तै छ, हिलो लागेको यार।
अल्गो हुनुको फाइदा हो कि यो, नत्र पल्टिन्थ्यो यार।
ओके नत्र गाह्रो, दुई दुई भाइले एकैचोटि कुदिएर काचाक। ल ठिक छ। भ्यू टावर भ्यू टावर यस्तो छ नि फेरि रमाइलो। खो यहाँ जक्सन फेरि सब उस्तै पऱ्यो। यहाँ गाडी आइसक्यो होला, अङ्कलले यहाँ पुऱ्याइसक्यो होला नि। यस्तो छ जक्सन हाम्रो त फेरि।
हिमालहरू देखिन्थ्यो कि यार यहाँबाट,
अँ हिमाल त्यही भएर त म त्यहाँ बस्ने। आज त्यस्तै छ हौ।
बवाल देख्थ्यो। हिउँ पर्ने टाइममा पारी डाँडाहरू सबमा हिउँ परेर यार। यहाँ आउँदिन पर्छ नि।
यहीँ पर्छ, खेल्न आउँछ त तलबाट मान्छेहरू।
अँ
हिउँ पर्ने ठाउँ हो कि यस्तो चिसो छ अनि ट्याक्कै यस्तै चिसो फिल भयो क्या मलाई त्यहाँ लुम्लेमा। मेरो जक्सन त बुक गर्दैछ नि यार बुढाबुढीले यार, थाइ मजै आएन नि। ल केटा जक्सन पनि आइयो। मेरो जक्सन त्यहाँ बुढाबुढी आएर बसेछन्, हट भन्न नमिल्ने अब क्यार नि हो। चट्ट यामारी पनि आएको थियो त अस्ति यहीँ ठाउँमा। अँ यामारबी दुला दाइ सब आएको थिए। अहिले फेरि धेरै छिटो आए जस्तो फिल भयो, अघि एक्लै भएर हो क्या म साइको भएको।
एक्लै भएर हो।
च्याप्प आयो भ्यू टावर त्यही हो, कति देखाउनु त्यो भ्यू टावर नि, अस्ति नि देखाएको, सधैँ देखाएको। सिनहरू चेक गरिन। यामारबी सरले नदेखाएको म देखाउँछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ सर्लक्क लाएर सब फगै फग छ, यस्तै छ। ल अब यहाँ एकछिन ब्रेक, अब 30 मिनटमा त घरै पुगिन्छ गलकोट चिलमा। यति छिटो चढ्यो यार माथि।
सधैँको जक्सन अनि सधैँको यही त हो, कहिले नक्कली पर्छ कहिले सक्कली पर्छ, यस्तै छ है। यहाँ अब देख्न सक्नुहुन्छ हिरो, यसलाई फेरि नसक्नु छ फेरि है, यसको त फेरि चालामाला खतरनाक छ यो मान्छे।
रेडबुल खाउँ ज्यान बनाऊ।
ए दिमाग पनि तेज हुन्छ। ल सेक चियर्स। यस्तो चाहिँ lovely view with Red Bull. Red Bull हो कि होइन अब त्यो दैव जान। मजा आयो।
ओके ब्रेक स्रेक नि सकियो, अब चट लाएर झर्नुपर्छ, आधी घन्टामा घरै पुगिन्छ। घर पुगेपछि सुत्नुपर्छ, त्यही त हो भाइ। अब चट गाडी चढेरै जान्छु, भोलि भेट्छु भन्दैछ, अब त्यस्तै होला जस्तो छ कि कसो हो।
म्याच छ के यार,
म्याच छ अरे उता गएर अब मेन सटर फेरि खेल्नु पर्यो। अब त्यही हो स्ट्रेट झर्ने मात्रै काम हुन्छ, झरेपछि अब सिधै तल भेटौँला अब सम्मूमा है त साथीहरू। गलकोट ओहो हो हो आयो है गलकोटै आयो। यत्रो घुम्दा घुम्दा फ्रस्ट्रेट भएको बल्ल सम्मु यार, हैट सलालाला। यो हो नि त, यो हो नि त शैली। यहाँ पानी होला,
बाफ्रे।
यहाँ त बसले छुन्छ नि त, त्यही भएर माथि त्यो बनाएको माथिबाट हाल्नलाई।
अँ
लामो बसले त ड्याङ ड्याङ छुन्छ। हाइच यही नै हो, यही नै हो। सरर छ के अरे बाटो त। अनि शीतल शीतल
किन हो घर आयो भनेर त।
रन्किन्छ त आफै है, आफै रन्किन्छ त।
हजुर खै
मैले त रन्काएको होइन है, आफै हो यो। आइ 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 ढाड दुखो ढाड दुखो। आइया बा, अगाडिको के हो त नि? आइसक्रिमवाला हो क्या?
होइन
डेलिभरी डेलिभरी चिम्नी डेलिभरी गर्ने हिँडेको रहेछ ल, बाइकै रहेछ नि। यहाँबाट नि त एकजना खसेर मर्या।
हो,
त्यही भएर यो बाँध जस्तो लगाएको। जापानिजहरूको गाउँ आइयो है। यहाँको कुकुर पनि जापान गएको छ है, बाई the way. साथीहरूलाई भन्नुपर्दा Galkot is next Japan.
त्यही हो petrol pump.
Petrol pump पनि पुरै सञ्चालन भइसकेछ। यो पहिला अगाडि बनाएको थियो नि त मापदण्ड, मिलेन भनेर फेरि पछाडि गरे क्या, न त यहीँ थियो।
अँ
ठिक छ ल, गुड न्युज, गलकोटको पेट्रोल पम्प सुरु भइसकेछ चटपारामा। हामी चाहिँ पानी पानी माथिबाटै उसकै पेट्रोल पम्पकै बाटो आउने जाने गरेर रहेछ क्या मान्छेहरू।
अँ
ठिकै छ, हामी ओरिजिनल बाटो चलियो तर आइयो ल। यही नै हो यार, जति जे भने पनि गलकोट भनेको नि यही हो, घर भनेको नि यही हो, सबै यही हो। सुरक्षित साथ आनन्दले आइयो, that's it. ल गलकोटको हटिया बजार भने यही हो, अलिअलि चलपल छ, यस्तै छ। अब भाइलाई टक्क ट्याक्सी चढाएर पठाउनु पर्ने हुन्छ, अनि म घरतिर लाग्नुपर्ने हुन्छ है। त्यही हो ल, आएँ भन्दा भयो, आएँ भन्दा भयो। अब भ्लग स्लग यहीँ टक्क एन्ड गर्न चाहन्छु म। घर त त्यस्तै हो, सट्ट यहीँ एन्ड गरेर यो सब लाइनमा बसेको यिनीहरू होला नि त जाने होइन,
होला
सोधपुछ गरौँ न। भेङ्गिठे जाने हो, भेङ्गिठे भेङ्गिठे भेङ्गिठे, त्यही त यो जाने हो के? ट्याक्सी छैन? ए यो भाइ हो ल, भेङ्गिठे जाने अनि घर जाने।
के गर्नु
अब के हाँडी खोला ल छोडिदिन्छु भन्दै त,
भइगयो। हाँडी खोलाबाट पाउला नि अर्को गाडी बुटोलतिरबाट आउने।
अब मिलाएर जानु त ल।
ल
ए यसैमा जाने हो ल ल, ओके सियो।
ल म गएँ है त।
ओके भाइ पनि अब सकियो, भाइको स्टोरी पनि अब जान्छ त्यो घर, अब म आफ्नो घर है त। अब सबैजना घर घर, हजुरहरू पनि घर घर जानुहोस्, सुत्नुहोस्, भोलि भेटौँला। Peace out.